पहिल्यै भनेको थिएँ मैले एमाले र काङ्ग्रेस मिलेर तपाईँलाई भित्तैमा पुर्याउँछन् जस्तो मलाई लागेको थियो। मलाई पनि प्रधानमन्त्री पदबाट भित्तैमा पुर्याउनु भयो, तपाईँलाई पनि भित्तैमा पुर्याउनु भयो रविजी। तर नआत्तिनुहोस्, दिन सबैको आउँछ।
झापामा भेटिए यस्ता युवा जसले कलाकारदेखि राजनीतिक दलका नेतासम्मको आवाज जस्ताको तस्तै निकाल्छन्।
मलाई बडो ताजुब लाग्छ, बडो आश्चर्य लाग्छ, बडो चिन्तित भएको छु। मानिसहरूले टावर बनाए, टावरबाट चाहिँ के फाइदा भयो भने उहिले हामी ट्रेलिङ गर्थ्यौँ, छाती फुलाउँथ्यौँ, जिउ बनाउँथ्यौँ र मात्रै आर्मी हुन्थ्यो कि। अहिले त मोबाइलमा त्यो पब्जी भन्ने हुँदो रहेछ कि।
हो हो,
हौ क्यामेरा पनि जानेको छैन, केही चलाउनु जानेको छैन, हातले थिचेको छ, आयो एनिमी पड्का भन्छ, बोलेको छ बाउला जस्तो।
नेता र कलाकार मात्रै होइन दर्शकवृन्द, उहाँले छोरी मान्छेको आवाजमा गीत पनि गाउँछन्।
फुल बन्छ फुलिरहँ, जुन बन्छ चम्किरहँ, मन त बन्छ सबैसँग माया मोह गाँसिरहँ बाँचुन्जेलीलाई।
हो दर्शकवृन्द, 105 जना भन्दा धेरैको आवाज जस्ताको तस्तै निकाल्न सक्ने आशिस शाहसँग आज हामी कुराकानी गर्दैछौँ। झापा बिर्तामोड निवासी आशिस शाहले गरेका सङ्घर्षहरू देखाउँदैछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
छ यार। नेपालमा जसले जे गर्दा हुँदैन। नेपाली काङ्ग्रेसै एक नम्बर पार्टी हो र मैले 5 पटक भन्दा रवि लामिछाने भन्दै भन्दैन भनेको। मैले प्रधानमन्त्री बन भाइ, तिमी धेरै यता गृहमन्त्री पनि नउठ, तपाईँलाई काङ्ग्रेसले प्रधानमन्त्री बनाउँछ तिमीलाई।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। यतिखेर मेरो प्यारो झापा पेज हेरिराख्नु भएको छ। आज म एकजना इलाम घर भई अहिले स्थायी रूपमा झापामै हुनुहुन्छ। उहाँ व्यक्तित्वसँग आज कुराकानी गर्दैछु। वैदेशिक रोजगार सँगसँगै संसारकर्म लगायत विभिन्न कार्यक्रमहरू अनि विभिन्न स्टेज कार्यक्रमहरू मात्रै नभनौँ, विशेष गरेर चाहिँ संसारकर्ममै जोडिराख्ने एकजना व्यक्तित्व हुनुहुन्छ अनि प्रतिभाको धनी पनि हुनुहुन्छ। अर्काको क्यारिकेचर गर्दाखेरि पनि चाहिँ एउटा प्रतिभा हो, अरूको क्यारिकेचर गरेर आफ्नो संसार कर्म गरिराख्ने आदरणीय व्यक्तित्व हुनुहुन्छ आशिस शाह। आज उहाँसँग गरिएका केही अन्तरङ्ग कुराकानीहरू यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। अहिलेका समसामयिक विषयमा राजनीतिक गतिविधिका बारेमा पनि उहाँसँग केही कुराकानीहरू पनि गर्नेछौँ, जसले चाहिँ उहाँ राजनीतिक दलका नेतृत्व भूमिका गर्ने नेताहरूको आवाज जस्ताको तस्तै लिएर अन्य विभिन्न कलाकारहरूको आवाज पनि हामीलाई जस्ताको तस्तै दिनुहुन्छ। आज उहाँ व्यक्तिलाई तपाईँहरू माझ लिएर आउँदैछौँ। तपाईँहरूसँग पनि यस्ता खालका प्रतिभाहरू छन् भने हामी माझ म्यासेज छोड्न सक्नुहुन्छ। तपाईँहरूको प्रतिभालाई हामी बाहिर ल्याउने कोसिस गर्नेछौँ। आज आदरणीय व्यक्तित्व आशिस शाहसँग कुराकानी गर्दैछौँ। सर नमस्कार।
धन्यवाद यहाँलाई।
हजुरको परिचय हामीले खुलाइसक्यौँ। आशिस शाह भन्ने बित्तिकै हामी हजुरलाई कसरी चिन्न सक्छौँ?
मलाई एउटा आम नागरिक जसरी चिन्दाखेरि हुन्छ, एउटा कमेडी कलाकार बनु भनेर कुनै समय रेडियोमा छिरेको मान्छे, तर अनेक बाध्यतावश वैदेशिक रोजगारको सिलसिलामा विदेश बसेर अहिले फेरि नेपालमै फर्किएको छु र अझै पनि टुङ्गो छैन।
हजुर
म नेपालमै सर्भाइभ हुन सकिनँ भने फेरि म वैदेशिक रोजगारमै फर्किनुपर्ने अवस्था हुन्छ। तर यो मिडिया क्षेत्रमा पहिला जसरी मिडियाको रूपहरू चेन्ज भयो, पहिला हामी रेडियो मार्फत हाम्रो आवाज आम श्रोतामाझ पुर्याउँथ्यौँ भने अहिले युट्युब मार्फत हाम्रो जुन एउटा मिडियाले टोकेको किरा छ त्यसलाई युट्युब मार्फत आम दर्शकमाझ पुर्याइरहेका छौँ।
हजुर हजुर
भलै 2-4 सयले हेर्नु होला, 2-4 हजारले हेर्नु होला, तर हामीले हाम्रो आत्मतृप्ति गरिरहेका छौँ।
गरिरहेको छ। जस्तो संसार कर्मको एउटा लत बसिसकेपछि होइन, हामीले त्यसलाई चाहिँ कहिले पनि हटाउन सक्दो रहेनछौँ। जुन किरा भन्नु भने हामी संसार कर्ममै गर्ने दुईजना व्यक्तित्व। तर तपाईँ अलिक धेरै चाहिँ प्रतिभाको खानी पनि हुनुहुन्छ। हजुरले चाहिँ विभिन्न राजनीतिक व्यक्तित्व, कलाकार व्यक्तित्वहरूको आवाजहरूलाई पनि जस्ताको तस्तै दिन सक्नुहुन्छ। यति धेरै प्रतिभा हुँदाहुँदै पनि नेपालमा के गरौँ भनेर रूढी लागेर संसार कर्म गर्ने व्यक्ति विदेश कसरी पुग्नुभयो, के हुँदो रहेछ?
होइन, यस्तो छ, अब मैले झापा रेडियो भिजनमा पनि लामो समय काम गरेँ। लामो समय त के भन्नु, जे होस् एउटा समय एउटा पिरियड काम गरियो।
हजुर
त्योभन्दा पछाडि अझै आफ्नो आत्मालाई भनौँ अझै के गरौँ भन्ने हिसाबले काठमाडौँ गइयो र रेडियो कान्तिपुर, कान्तिपुर टेलिभिजनमा पनि कार्यक्रम गरियो।
हजुर
त्यो कार्यक्रमहरू अहिले पनि चलिरहेकै छ। र त्यो कार्यक्रमहरू गरिरहँदा पनि त्यही हो, आफ्नो आर्थिक बाध्यताहरू, पारिवारिक बाध्यताहरूले गर्दाखेरि विदेशिनु पर्दो रहेछ होइन।
हजुर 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 हजुर। यो नेपालमा इस्टाब्लिस हुन एकदमै गाह्रो हुन्छ।
एकदमै।
आजकल त हामी तपाईँलाई युट्युबतिर पनि हेर्न सक्छौँ, विभिन्न गाई जात्रा कार्यक्रमहरू पनि गर्नुभयो। युट्युब च्यानलहरू आदरणीय दर्शकहरूले तपाईँका प्रतिभाहरू अझै हेर्न चाहनुहुन्छ भने के छ च्यानलहरूको नाम भन्दै पनि हुन्छ।
युट्युब च्यानल अनलाइन चौतारी र अनलाइन चौतारी नेटवर्क मैले दुईवटा युट्युब च्यानल सञ्चालन गरिरहेको छु। एउटा चलचित्र सम्बन्धी छ भने एउटा आम नागरिकका कुराहरू पनि सबैसम्म पुर्याउँ भन्ने हिसाबले त्यसरी चलाइरहेको छु। र मैले विदेशमै बस्दा पनि दुईवटा गाई जात्रा ल्याएँ।
हजुर,
दिल्लीको मुर्रा भन्ने एउटा गाई जात्रा थियो, निकै
त्यो एकचोटि राजनीतिक उथल पुथल पनि भएको थियो। प्रचण्ड सरकारले चाहिँ इन्डियाले चाहिँ मुर्रा भैँसी दिएको विषयलाई तपाईँले ल्याउनु उठाउनु भएको थियो।
अनि अर्को मैले त्योभन्दा अघिल्लो साल बालकोटको बार्दली भन्ने पनि ल्याएको थिएँ, जसलाई त्यतिखेर चाहिँ ओलीज्यूलाई, अहिलेका प्रधानमन्त्रीलाई प्रचण्ड र शेरबहादुर देउवा भएर बार्दलीमै पुर्याउनु भएको थियो।
हजुर हजुर हजुर।
त्यो प्रसङ्गलाई ल्याएर त्यसरी दुईवटा गाई जात्रा पनि ल्याइयो। ठिकै हो, एउटा भास त होइन, एउटा थोरै मानिसहरूले मन पराइदिनु भएको थियो त्यो गाई जात्रा।
तर पनि एकदमै उत्कृष्ट छ, अहिले पनि हामीले हेर्न सक्छौँ। अनलाइन चौतारी र अनलाइन चौतारी नेटवर्कमा उहाँलाई भेट्न सक्नुहुन्छ। हामी कुरा गरौँ कलाकारिताकै कुरा। जस्तो तपाईँले विभिन्न चाहिँ व्यक्ति कलाकारहरूको आवाज निकाल्न सक्नुहुन्छ होइन, नक्कल गर्न सक्नुहुन्छ, कसको गर्न सक्नुहुन्छ आम दर्शकलाई भनिदिनु न।
हजुर, होइन, गर्न त पहिला मैले 105 भनेर मेरो निकैवटा मिडिया युट्युबतिर पनि आएकै हो, 105 क्यारिकेचर गर्ने भनेर।
हजुर
तर लामो समय अर्कै काम अर्कै भनौँ न फिजिकल वर्कहरूले गर्दाखेरि त्यतातर्फ प्र्याक्टिस पनि कम हुँदो रहेछ।
हजुर हजुर
अन्त प्र्याक्टिस कम भएपछि धेरै त मेरो निखारता जुन त्यतिखेर थियो त्यो निखारता त अहिले छैन होला, तर पनि मसँग जति बाँकी छ त्यो चाहिँ आज तपाईँसँगको यो बसाइमा मसँग भएका कुरा म दिन आम दर्शकलाई सुनाउन सक्छु।
हजुर हजुर। हामी आम दर्शकलाई सुनाउनेछौँ। जस्तो आज हामी अहिलेको राजनीतिक परिवेशलाई लिएर कुराकानी गर्नेछौँ। 105 जनाको आवाज जस्ताको तस्तै निकाल्नुहुन्थ्यो, उहाँका इन्टरभ्यूहरू धेरै पनि आएका थिए। आज हामी पहिलो विषय, हामीले एउटा विषय उठाएका थियौँ टावरको बारेमा, हजुरलाई पनि थाहा छ होला। हामीले त्यो टावरको विषयमा गरिरहँदाखेरि एज अ प्रधानमन्त्री हजुर हुनुभयो, टावरका फाइदाका बारेमा भनिदिनुहोस् न।
प्रधानमन्त्री टावरको विषयमा प्रधानमन्त्रीलाई धेरैवटा प्रश्न प्रत्यक्ष रूपमा पनि गएको हो र प्रधानमन्त्री केपी शर्मा ओलीले नै भन्नुभएका केही वक्तव्यहरू यस्ता थिए।
हजुर हजुर।
मलाई बडो ताजुब लाग्छ, बडो आश्चर्य लाग्छ, बडो चिन्तित भएको छु। मानिसहरूले टावर बनाए, टावरबाट चाहिँ नि के फाइदा भयो भनेका छन्। त्यो टावर बनाउँदा कति क्रसर उद्योग चल्यो, कतिको गिटी चल्यो, कतिको रड बिक्यो, कतिको सिमेन्ट बिक्यो, कतिले रोजगारी पाए। त्यस्ता पोजिटिभ पक्षलाई चाहिँ नहेर्ने। ताइन तुइका बुब्रा एउटा मोबाइल बोकेर गएका छन्, रिपोर्टिङ गरेका छन्, आकाश छुने टावर भनेका छन्। माथि चढेर हेर न भाइहरू, त्यसले संसार देखिन्छ त्यहाँबाट। तल भैँसी देखे पनि भैँसी पनि यही संसारको हो, राँगो पनि यही संसारको, बाख्रो पनि यही संसारको, बोको पनि यही संसारको। माथि चढेर हेर्नु छैन, कराएका छन्, प्यार प्यार गरेका छन्।
टावर टावर भनेका छन्। राजनीतिको विषयलाई हामीले जसरी उठाइरहेका छौँ नि, राजनीतिक व्यक्तित्वसँगै अन्य के के कुराहरूको हजुरले कलाकारिताहरूमा अहिले चाहिँ यो चाहिँ आफ्नो आफ्नो जुन वैदेशिक रोजगारपछि यी कुराहरूलाई चाहिँ अहिले पनि मेरो मन मुटु र मस्तिष्कको जिब्रोमा फ्याट्टै म निकाल्न सक्छु भनेर अन्य कलाकारहरूको पनि केही आवाजहरू आउँछ हजुरलाई? अहिले राजनीतिक व्यक्तित्वहरूको फेरि हामी कुराकानी गरौँला,
कलाकारहरूको भन्दा नि मैले एक खेप लता मङ्गेशकर र रामकृष्ण ढकालले गाउनुभएको फुल भन्छ फुलिरहँ थुप्रै ठाउँमा गाएको थिएँ।
यो मेल र फिमेल भर्सन।
कोरियामा कार्यक्रम हुँदा पनि थुप्रै ठाउँमा गाएको थिएँ, त्यो सुनाइहालौँ एक खेप है त।
हजुर सुनौ न,
फुल बन्छ फुलिरहँ, जुन बन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह गाँसिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई,
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
सुन्नुभयो होला।
यसरी गाएको
यस्तो यो फिमेल भर्सन गर्न चाहिँ कतिको गाह्रो हुन्छ?
होइन, यो प्र्याक्टिसले नै हुने हो, प्र्याक्टिसले नै हुने हो।
प्र्याक्टिसले नै हो। हजुरको यो आवाज हामीले पहिला पनि सुनेका थियौँ, हजुरले सामाजिक सञ्जाल मार्फतै हो होइन, एकदमै चर्चामा पनि आउनु भएको थियो।
कसै
रामकृष्ण ढकाल र लता मङ्गेशकरको आवाजलाई तपाईँले जस्ताको तस्तै सुनाइदिनु भयो।
हजुर, त्यो बिन्दावासिनी युट्युब च्यानलमा करिब करिब 27 लाखले हेर्नु भएको छ।
यो भिडियोलाई
त्यो मैले त्यहाँनिर प्रोग्राममा त्यो अवार्डमा गरेको कार्यक्रममा यो गीत त्यहाँनिर गएकोबाट अझै धेरैले चिन्नु भएको थियो।
अझै धेरैले चिन्नु भएको थियो। यो त हामीले कलाकारिता क्षेत्रमा पनि गयौँ होइन, जस्तो माग्ने बुढाहरूको विल्सन विक्रम राई जस्तो झापाकै हुनुहुन्छ, तकमे बुढा भनेर चिनिन्छ होइन, उहाँहरूको पनि एक दुईवटा सुनाउन। आज हामी हजुरको यो प्रतिभालाई देखाउने कोसिस गर्दैछौँ।
अब लाखे गुटुङ टुङ पारेर मोबाइल ठडाएर क्यामेरा ठडाएर अघि इन्टरभ्यू लिनु थालिहाल्छ।
हजुर
अब हगेर हग्नु जानेको हुँदैन, खानु जानेको हुँदैन, अघि इन्टरभ्यू लिने भन्छ त। आजकल के भएको हो केटा, लु बता त मलाई यहाँनिर।
होइन, मैले चाहिँ तपाईँको यो कस्तो राम्रो लागेर सुन्न खोजेको के बाजे, हाम्रा बाजेको याद आयो।
औ त्यसरी हुँदैन नि, जान्नु छैन, पढ्नु छैन, देख्नु छैन, अघि भनेको छ। आज भोलिको केटाकेटी के भएको, हामी त उहिले नि, उहिले हामी टेर्लिङ गर्थ्यौँ, छाती फुलाउँथ्यौँ, जिउ बनाउँथ्यौँ र मात्रै आर्मी हुन्थ्यो कि। अहिले त मोबाइलमा त्यो पब्जी भन्ने हुँदो रहेछ कि, हौ क्यामेरा पनि जानेको छैन, केही चलाउनु जानेको छैन, हातले थिचेको छ, आयो एनिमी पड्का भन्छ, बोलेको छ बाउला जस्तो।
हो हो,
अब के भएको आज भोलिको केटाकेटीहरू? पहिला पहिला हाम्रो छातीमा लातले हान्दा नि मुखबाट खुन आउँथ्यो, अहिलेको केटाहरूलाई हान्नु त मुखबाट धुवा निस्किन्छ, कति चुरोट खाएको।
एउटा राम्रो झापाकी कलाकार पनि हुनुहुन्छ उहाँ, तकमे बुढा, धेरै सङ्घर्ष गरेर।
अत्यन्तै अत्यन्तै आदरणीय दाई हुनुहुन्छ।
हजुर
हामीले कोरियामा पनि सँगै कार्यक्रम गरेका थियौँ, दाईलाई म सम्झिन चाहन्छु।
हजुर, विल्सन विक्रम दाईलाई। हजुर, माग्ने बुढाको के छ अहिले? अत्यन्तै धेरै चर्चित व्यक्तित्व पनि हुनुहुन्छ।
त्यसका बाजे अब चाहिँ नि के छ भन्दा केही पनि छैन। अब पोहोर साल पनि चलचित्र छक्का पन्जा 5मा समीर भट्टसँगै लगाएर जुदाइदियो। एउटा के बोलेको छ मलाई सामाजिक सञ्जालमा हार्दिक श्रद्धाञ्जली आयो है बाउ, हेर्नुहोस् ल। अब यसपालि पनि मेरो कर्म उस्तो कि समीर भट्टको कर्म उस्तो मैले जानिनँ। माइती घर भन्ने चलचित्रमा खेलियो, फ्याट्टै लगाएर समीर भट्टको चलचित्र बलिदानसँगै जुदाइदियो ल।
जुदाइदियो।
अब यो पाराले भनेको जहिले समीर भट्टले जित्ने, माग्ने बुढो चिप्लिने, त्यसका बाजे हल्का रमाइलो।
पक्कै पनि अहिले समसामयिक विषयमा पनि छ होइन। अहिले यी कलाकारहरू जसले आइरहनु भएको छ, जसले सिरियल खेल्नुहुन्थ्यो अहिले फिल्ममा पनि आइरहनु भएको थियो, जसले रेडियो चलाउनुहुन्थ्यो आज युट्युबमा देख्न पाइन्छ होइन।
हो त, अहिले भनौँ न माध्यम मात्रै चेन्ज भएको कि, माध्यम मात्रै चेन्ज भएको, पात्रहरू उही छन्।
हजुर,
जसरी महानायक राजेश हमालले नयाँ चलचित्रबाट कमब्याक गर्नुभयो नि, त्यसले पनि एउटा छुट्टै माहौल बनाएको छ।
गर्नुभयो। जस्तो पुरानो फिल्महरू हामी हेरिन्थ्यो, राजेश हमालले हे गरे जस्तो होइन, अहिले आउँदाखेरि नयाँ कमब्याक गर्दाखेरि त्यो पुरानो जेनेरेसनलाई पनि ल्याउन सकिन्छ होइन।
पक्कै पनि
जीवन कतिको सङ्घर्ष रहेछ।
जीवन सङ्घर्ष,
तपाईँ त एउटा इलामको गोर्खे भन्ने ठाउँबाट, एउटा विकट ठाउँबाट।
जीवन एकदमै सङ्घर्षशील नै हो, जीवन परिवर्तनशील चिज पनि हो र जीवनमा आएका दुःख सुखलाई अँगाल्दै अगाडि बढ्नु पर्दो रहेछ।
हजुर
र सुख पाउँदाखेरि एकदमै भन्ने भनाइ नै छ नि, सुखमा नमातिनु, दुःखमा नआत्तिनु भन्ने कुरा।
हजुर,
त्यो यही कुराहरूलाई लागू गरेर एउटा यो कुरामा चाहिँ म एउटा काममा चाहिँ म निरन्तरता दिन्छु र त्यसमा सफल हुन्छु भनेर लागि पर्दा भइन्छ पनि होला।
हो,
तर पारिवारिक बाध्यताहरू जे छ, सकारात्मक कर्म गरौँ, म त सबैलाई त्यही भन्न चाहन्छु।
सकारात्मक कर्मले एउटा चाहिँ सिख राम्रो गन्तव्यमा पुर्याउने काम गर्छ।
एउटा राम्रो गन्तव्यमा अवश्य पुर्याउँछ।
अनि अबका प्लानहरू हजुरको के छ? अब जस्तो यो कलाकारिता सँगसँगै कलाकारिताको मतलब यो जुन तपाईँले आवाजहरू निक्ल्याउनुहुन्छ, अहिले झापातिर यस्ता कार्यक्रमहरूको अफर कतिको आएको छ तपाईँलाई?
अब छैन अहिले
वैदेशिक रोजगार भइसकेपछि चाहिँ मान्छेहरूले छट्टै बिर्सिँदो रहेछन् कि कस्तो?
यस्तो पनि छ, यस्तो पनि रहेछ। यो झापाको मात्रै प्रसङ्ग होइन।
हजुर
म दक्षिण कोरियामा 5-6 वर्ष बिताएर आएँ र त्यहाँ कार्यक्रम आयोजक भएर कार्यक्रमको पुरै जिम्मेवारी लिएर व्यवस्थापक भएर पनि काम गरेँ।
हजुर
र त्यहाँनिर एउटा कम्युनिटी हुन्छ, विदेश देश तथा विदेश जहाँ पनि एउटा कम्युनिटीले आयोजना गरेर कार्यक्रम हुने हो र त्यो कार्यक्रममा डिमान्ड भएन कलाकारलाई बोलाउने हो।
हजुर हजुर, हो,
दक्षिण कोरियामा वर्षमा 100 कलाकार जानुहुन्छ होला, त्यसमा छिटपुट 2 जना 3 जनाभन्दा बढी हाँस्य कलाकार जानुहुन्न।
जानुहुन्न।
सबै प्राय गायक, लोकदोहोरी, विशेष गरी लोकदोहोरी गाउने व्यक्तिहरू, गायक गायिकाहरू र डान्सरहरू तेस्रो नम्बरमा र चौथो नम्बरमा छिटपुट रूपमा अलिअलि सन्दीप छेत्री, सुमन कार्की, सुबोध गौतम अनि एकपटक मेक्सम गौडेल।
हजुर हजुर
म 6 वर्षको अन्तरालमा नि कोरियामा यी 4-5 जनाभन्दा अरू कलाकार, हाँस्य कलाकार जानु भएन।
हजुर, जानु भएन। त्यसको मतलब चाहिँ गायन क्षेत्रको उहाँहरूलाई चाहिँ धेरै
अलिक धेरै कमेडीको के डिमान्ड घटेको अथवा नेपालकै महोत्सवतिर त राम्रै छ।
राम्रै छ।
अनि यो अहिलेको जुन नयाँ रियालिटी सोहरू आइरहेको छ, कमेडी च्याम्पियन, यिनीहरू यतातिर त राम्रै छ, तर स्टेजमा अलिकति कमेडीको त्यो नेपालमा खोइ चाम नभएको हो कि के हो त्यो चाहिँ मैले बुझ्न सकिनँ।
हजुर,
र म आयोजकै भइरहँदा पनि त्यहाँ कम्युनिटीमा म एउटा हास्य कलाकारमा इन्ट्रेस्ट राख्ने भएकोले एउटा हास्य कलाकार पनि बोलाउन हाम्रो कार्यक्रममा भनिरहँदा त्यहाँ पनि सहमति जुट्न नसकेको अवस्था कि हास्य कलाकारलाई हेर्न टिकट काटेर आउनु पर्यो, कार्यक्रम सफल हुनु पर्यो, फाइदामा जानु पर्यो, त्यो सबै फाइदामा नजाने भएकोले हास्य कलाकारको डिमान्ड छैन, आयोजकले बोलाइदिँदैन।
त्यस्तो हुन्थ्यो है। हजुर, बोलाइदिँदैन। त्यो भएकोले गर्दाखेरि हास्य कलाकारहरू पछाडि
म त आफै आयोजक भएर पनि त्यसमा त्यतिखेर
इन्भल्भ हुन पाउनुभयो त्यतिको। अब जस्तो हामी कलाकारकै आवाजहरू सुनौँ न, तपाईँ यो क्यारिकेचरकै कुराकानी गरिरहेका छौँ होइन, यो क्यारिकेचरमा अहिलेका राजनीतिक दलका व्यक्तित्वहरू प्रचण्ड, हजुर हजुर, राजेश हमाल, हजुर
राजनीतिक दल भन्दा नि भर्खरै नरसिंह अवतार आइरहेको छ होइन, महानायक राजेश हमालको।
धेरै पछि चलचित्रमा आयो। आज त छ नि मदनजी, चलचित्र नरसिंह अवतारले हिजो धुमधडाका व्यापार गर्यो भनेर अत्यन्तै खुसी भएको आज बिहान त उनको स्वेटरले पछार्ला जस्तो बुकिङ गर्यो भने भन्न पनि नमिल्ने।
एकदमै राम्रो। अहिले निकै समय पछाडि ब्याकबाट अहिले अगाडि आउनु भएको छ महानायक नरसिंह, शुभकामना।
महानायक उहाँलाई सफलताको शुभकामना पनि छ।
उहाँको नरसिंह मुभीहरू चाहिँ अवतार चाहिँ नेपालभरि नै चलिरहेको छ होइन, सबैले हेरिदिनु होला।
अवतार
उहाँकै आवाज एकचोटि सबैले सम्झ्यौँ हामीले। राजेश हमाल भन्ने बित्तिकै हामी पहिला दौडेर पनि जान्थ्यौँ क्या फिल्म हेर्न, हिँड्दै पनि जान्थ्यौँ,
पक्कै पक्कै उहाँले नेपाली चलचित्रलाई खर्लक्कै बोकेर नै अगाडि बढाउनु भएको हो, त्यही भएर उहाँको योगदानलाई कम आकलन गर्न सकिँदैन एउटा दुईटा चलचित्रको हिसाबले।
भएको थियो।
र अहिलेको कमब्याक पनि राम्रो भएको छ एकदमै। हिजोको बुकिङहरूलाई हेर्ने हो भने, पहिलो दिनको व्यापारलाई हेर्ने हो भने करिब 2 करोड हाराहारीको कलेक्सन भएको छ र आज दोस्रो दिन शनिबारको दोस्रो दिन केही घटी भए पनि राम्रै छ, त्यति अझ राम्रो हुनसक्छ।
हजुर हजुर, राम्रै छ। भोलि अझ राम्रो हुनसक्छ, किनभने यो यसको परिणाम एकैचोटि आउँदैन, बिस्तारो बिस्तारो पनि आउने हो।
आउँदैन हो।
हामी एकचोटि शेरबहादुर देउवा, प्रचण्ड, शेरबहादुर देउवा त जसले पनि गर्न सक्छ भन्छन्,
त्यो बाबा गरेर के भयो भने, जसले गरेर के हुन्छ भने क्या, जसले गरेर हुन्छ भनेर अस्ति रवि लामिछाने राजनीतिमा आएर हुन्छ भने, जसले जे गरेर हुन्छ भनेर ऊ राजनीतिमा आइदियो भनेकोलाई पहिला के सहकारी काट्नु भनेर अहिले थुनिदिन्छ। जसले जे गर्दा हुन्छ भनेर भन्दैन नराम्रो छ यार। नेपालमा जसले जे गर्दा हुँदैन। नेपाली काङ्ग्रेसै एक नम्बर पार्टी हो भने 5 पटक भन्दा रवि लामिछाने भन्दै भन्दैन भनेको। मैले प्रधानमन्त्री बन भाइ, तिमी धेरै यता गृहमन्त्री नउठ भनेकोलाई काङ्ग्रेसले प्रधानमन्त्री बनाउँछ तिमीलाई, प्रधानमन्त्री बन भनेको भनेदेखिलाई मान्दै मानेन। खाइ प्रचण्डले दिएको हड्डी समातेर हिँड्यो अहिले जन्म पस्छ त भनेको। यस्तो हुन्छ, यसो हुन्छ देशमा चाहिँ यसरी।
यो त भयो। अब हामी एउटा ठ्याक्कै रवि लामिछानेको राजनीतिक विषयमै गइरहँदाखेरि प्रचण्डले रवि लामिछानेलाई कसरी हेर्नुहुन्छ तपाईँको?
मैले पहिल्यै भनेको थिएँ, मैले एमाले र काङ्ग्रेस मिलेर तपाईँलाई भित्तैमा पुर्याउँछन् जस्तो मलाई लागेको थियो। मलाई पनि प्रधानमन्त्री पदबाट भित्तैमा पुर्याउनु भयो, तपाईँलाई पनि भित्तैमा पुर्याउनु भयो रविजी। तर नआत्तिनुहोस्, दिन सबैको आउँछ, नबिराउनु नडराउनु भन्ने कुरा चाहिँ छ नेपाली उखानमा। र तपाईँलाई अब चाँडै नै हामी बाहिर देख्छौँ होला, तर के गर्नु, हिजो सर्वोच्च अदालतले पनि थुनैमा राख्नु भन्ने आदेश दिएको छ। पछि जिल्ला अदालतबाट सफाइ पाएर तपाईँ लाल सलाम अभिवादन गर्दै निस्किनुहुन्छ भन्ने हाम्रो ठम्याइ छ।
यसरी लिनुहुन्छ? उहाँको त जहिले पोजिटिभै कुरा छ होइन, रवि लामिछाने
पक्कै पनि सदा सहायता रवि लामिछानेप्रति प्रचण्डज्यूको एकदमै राम्रो देखिन्छ हामीले बाहिरबाट हेर्दा, तर राजनीतिक रङ हामी बुझ्न सक्दैनौँ।
राम्रो देखिन्छ, बुझ्न सक्दैनौँ र राजनीतिकमा अब अदालतहरूले भनेको कुराहरूमा पनि हामी केही बोल्न सक्दैनौँ। जुन तरिकाको हामीले त्यो कुरा देखाउन मात्रै खोजेको हो, त्यो त कानुन छँदैछ, अदालत छँदैछ,
पक्कै पनि अदालती प्रक्रिया अगाडि बढिरहन्छ
बढिरहनेछ होइन। अर्काको अभिनय गर्नु कतिको गाह्रो हुन्छ?
होइन। यस्तो हो, निखार आइरहँदाखेरि प्र्याक्टिस आइरहँदा मजै हुन्छ कि, तर अब कोही कोही चाहँदा चाहँदै पनि जति प्र्याक्टिस गर्दा नि आउँदैन।
हजुर
र प्र्याक्टिस गर्ने अब पहिला
हजुर, हामीले जति गरे पनि आउँदैन के।
पहिला पहिला कस्तो हुन्थ्यो भने प्र्याक्टिस गर्दा पनि अलिकति सजिलो जस्तो लाग्थ्यो। आजकल नयाँ क्यारिकेचरहरू सिक्न प्र्याक्टिस गर्न अलिक अप्ठ्यारो लाग्छ मलाई।
तपाईँले सबभन्दा गाह्रो भएर सिकेको होइन त्यो नक्कल गर्न कसको थियो, कसको चाहिँ सबैभन्दा गाह्रो लागेको थियो तपाईँलाई?
गाह्रो लागेको यस्तो थियो मलाई, एकखेप मेरो गुरु हुनुहुन्छ जोगिन्दर पानवाला, उहाँले एकदम मलाई राम्रो सपोर्ट पनि गर्नुभएको थियो।
हजुर,
उहाँले मलाई एकखेप के अरे त्यो हाम्रो गोकुल प्रसाद बाँसकोटा सञ्चार मन्त्री भएको बेला एकदमै भाइरल भएको थियो उहाँको त्यो हेप्नी भन्ने, उहाँको गर्नुहोस् न भन्नुभयो। त्यो सिक्दा अलिक निकै समय लागेको थियो, त्यति निखारता अहिले पनि छैन।
अलिकति सुनौँ न त्यो हामी।
हेप्नी मान्छेलाई डिस हान्ने, जे पनि बोल्ने, सञ्चार मन्त्री भयो बेला मलाई पछार्न खोज्ने, यसरी जे पनि गर्नु पाइँदैन भाइ।
यस्तै हो भने नि हामी नि घुच्चुकमा हालेर तेल निकालिदिन्छौँ नि। फेरि कुरो बुझेको कि छैन? बुम तेरो साई भन्दैमा बुम समायो भन्दैमा जे पनि बोल्न पाइन्छ। नेकपा एमाले नि देश नि एक दिन बनाउँछ क्या, अहिले पो बनाएको छैन त, एक दिन अवश्य बनाउँछ, त्यो लेखेर राखेको।
एउटा साँच्चै नै राजनैतिक विषयमा गहकिलो होइन आवाज दिने, अनि यो विषय अहिले एकदमै चर्चामा आएपछि यस्ता कुराहरू समसामयिक कुराहरूलाई अभिनय गर्न एकदमै गाह्रो हुन्छ।
70 करोड भन्ने भन्नु न उहाँले, 70 करोड भन्ने हानिदिएकै हो, रोडमा पैसा हानिदिएकै हो, 70 करोड हानिदिएकै हो, 120 करोड हानिदिएकै हो, हानेरै बाटो बनाउने हो, हानेरै पुल बनाउने हो, हानेरै विकास गर्ने हो।
हजुर,
तपाईँहरू भन्नुहोस् न, सक्छौ भने अख्तियार बोलाएर कारबाही गर, हानिदिने हो।
यसरी कहिलेकाहीँ बोल्दाखेरि नि तपाईँको आवाजहरू सम्बन्धित ठाउँमा पुगेर तपाईँलाई कुनै कुराहरू आएको छ कि छैन, किन यस्तो भनिस् भनेर चाहिँ त्यस्तो छ कि छैन?
मैले नकारात्मक पक्षलाई अगाडि बढाएको छुइनँ, सकारात्मक पक्षमै कुरो गर्ने हो।
हजुर
यो अब 70 करोड टेरामोक्स घोटाला काण्डहरू हजारौँ युट्युबले हालिरहेको कुराहरू भए होइन, यसमा अब यो दोषी नै भन्ने प्रमाणित भइसकेको छैन।
हजुर,
उहाँलाई व्यङ्ग्य सबैले गर्छ, म पनि गर्छु।
हो, त्यस्तो कुराहरू केही पनि आएको छैन।
आएको छैन।
जस्तो अन्य एक दुईजनाको पनि सुनौँ न, हामी अन्तिम अन्तिममा छौँ होइन, धेरै कुराहरू तपाईँसँग छ जुन तपाईँलाई मनपर्ने आवाज होइन,
मनपर्ने आवाज चाहिँ मलाई बोलेको सुन्दा चाहिँ अत्यन्तै मनपर्ने राजेन्द्र महतोको अत्यन्तै मनपर्ने, तर त्यो ठ्याक्कै निकाल्न अत्यन्तै गाह्रो छ उहाँको।
अलिकति भए पनि
अब के भयो, के भनेको? नस्लवादी कुरा गर्ने, मान्छेलाई हेप्न खोज्ने, यो नस्लीय कुरा भयो, नस्लीय कुरा गर्ने होइन।
यस्तै यस्तै खालको छ उहाँको।
यस्तो यस्तै ढङ्ग छ। धेरैले पनि यो सुनिएको कुरा, सुनेको आवाज हो। तपाईँको बोली सुन्दाखेरि तपाईँ होइन कि आशिष ठकुरी होइन, आशिष शाह होइन, ठ्याक्कै उहाँ जो बोल्नु हुँदैछ त्यहीको महसुस गराउन सक्नुहुन्छ।
पक्कै पनि पहिला त अब कस्तो थियो भने मेरी भाषै चर्चामा थियो, सकियो नि भद्रगोल चर्चामा थियो, त्यताको कलाकारहरूको धेरै सुन्नुहुन्थ्यो नि त होइन, पाँडे साँडे होइन।
हजुर, पाँडे जस्तो। हजुर,
मेरी आमै नि खतम भयो, बर्बादै भयो। हेर्नुहोस् त मेरो प्यारो झापा हेर्नुभएको सबैलाई भन्न चाहन्छु, लाइक फलो सब्सक्राइब सेयर गर्नुहोला। यस्तै यस्तै राम्रो राम्रो भिडियो मदनजीले लिएर आउनुहुन्छ होइन त।
हामी अन्तिम अन्तिममा छौँ।
हजुर
यो सङ्घर्षलाई तपाईँले निरन्तर राख्नुहोला होइन।
हजुर
यो गरेका कर्महरू 105वटा छन्, हामी त सबै त सुनाउन सक्दैनौँ, कम जति हामीले सुन्यौँ र एक दुईवटा अन्तिममा हामी जाने बेलामा पनि सुन्नेछौँ। यसरी मेहनत गर्ने युवा जसले चाहिँ संसार कर्म लगायत अहिले सामाजिक सञ्जालमा जता पनि आशिष शाह ठकुरी, आशिष शाह भनिसकेपछि धेरैले चिन्नुहुन्छ, टिकटकमा त्यत्तिकै भाइरल हुनुहुन्छ, अनि तपाईँको सामाजिक सञ्जाल फेसबुकहरूतिर पनि, युट्युबतिर पनि, पहिला त रेडियोमा पनि हुन्थ्यो, गाई जात्रा कार्यक्रमहरू पनि लिएर धेरै आउनुभयो, विशेष विदेशको क्षेत्रमा विदेशमा गएर पनि आफ्नो कामसँगै यो पनि गर्नुभयो।
गरियो गरियो।
अन्तिममा छौँ, तपाईँलाई मनपर्ने राजनीतिक दल एकजना, अब एकजना मात्रै भन्छु, कलाकारको एकजनाको दुईटा आवाज निकालेर हामी बिदा माग्नेछौँ।
राजनीतिक त मनपर्ने, राजनीतिक होइन, राजनीतिक रूपमा मनपर्ने भन्दा पनि आवाज मनपर्ने।
राजेन्द्र महत भन्नुभयो अघि, आवाज मनपर्ने। हजुर
अब पहिला त थुप्रैजनाको गरिन्थ्यो होइन, अहिले अब अलिक निकै बिर्स्यौँ नि त।
हजुर हजुर, आफ्नै कामले पनि व्यस्त भएर।
माधव कुमार नेपालज्यूको नै गर्छु होला म सायदै।
हजुर,
वास्तवमा भन्ने हो भने कुरा के हो भने नेपालको राजनीतिमा झापालीलाई कसैले सक्दैन। किनभने प्रचण्डजी र म मिलेर पनि केपी ओलीलाई हटाउन सकेनौँ। हामीले कारबाही गर्दा पनि, पार्टी फुटाउँदा पनि प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ। वास्तवमा भन्ने हो भने अर्को पालि गठबन्धन भएन भने हाम्रो के हुने हो खैरात छैन।
अब एकजना कलाकारको सुन्नेछौँ।
कलाकारमा फुलन्देकी आमाको मैले गरेको टिकटकमा निकैले मन पराइदिनु भएको थियो।
हजुर,
फुलन्देको आमा र तक्मे बुढाको मैले त्यतिखेर गरेको थिएँ, एकैचोटि गरेको थिएँ होइन।
एकैचोटि यो सुनौँ, अन्तिम, हामी अन्तिममा छौँ, यो सुनेपछि हामी बिदा माग्छौँ।
होइन, यो साडी पनि के भएको, यता नि मिल्दैन उता नि मिल्दैन, फरक फेरि गरेको छु। अघिदेखि मिल्दै मिल्दैन, 4 पटक टिकटक बनाइसके अहिलेसम्म भ्यू जान्दै जान्दैन। होइन हौ, लु तिग्रा र पिँडुला देखाउनेको कति भ्युज गएको मदन भाइ, हाम्रो साडी चोलो लाउनेको त भ्यू चाहिँ पो जान्दैन त। अहिले तिग्रा देखाएको हो भने, नाइटो देखाएको हो भने नि
मिलियन भ्यू जान्थ्यो भने हामी बुढी मान्छेको कसैले हेर्दैनौ।
यसरी भन्नुहुन्छ उहाँले।
हजुर, धेरै धेरै धन्यवाद आशिस सर। अन्तिममा मैले केही भन्न सोध्न भुलेका या तपाईँले भन्न चाहेका कुराहरू केही छन् भने अन्तिममा मेरो प्यारो झापा र अनलाइन चौतारी आफ्नै च्यानल मार्फत आम दर्शकलाई के भन्नुहुन्छ?
तपाईँले सोध्नु त केही पनि छुटाउनु भएन होइन। र भिडियो हेरेर बस्नुभएका तमाम व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने अनलाइन चौतारी र मेरो प्यारो झापालाई अझै धेरै माया गरिदिनुहोस् र हामीले ल्याएका सामग्रीहरूलाई सेयर गरिदिनुहोस् र राम्रो छ भने राम्रै प्रतिक्रिया दिनुहोस् र नराम्रो छ भने यो कुरा सुधार है भाइहरू, यो कुरा सुधार है दाईहरू, आफ्नै दाई भाइ सम्झेर हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। र अनलाइन चौतारीमा गएर, युट्युबमा गएर अनलाइन चौतारी एकखेप सर्च गर्नुहोला र फेरि मेरो प्यारो झापा पनि युट्युबमै सर्च गर्नुहोला भन्दै
बिदा धेरै धेरै धन्यवाद।
बिदा
एकदम सानो उमेरबाट नै उहाँले यो कलाकारिता क्षेत्रमा अनि संसार क्षेत्रमा पस्नुभएका युवा, एउटा इलामको विकट ठाउँबाट अहिले झापा झरेर झापाबाट संसारकर्म गर्दै उहाँको एउटा राष्ट्रिय स्तरको संचारकर्म कान्तिपुर एफएम, कान्तिपुर टेलिभिजनमा उहाँले काम गरिसक्नु भएको छ। यति मात्रै होइन, सङ्घर्षका क्रममा बाध्यताले पिरलिएको बेलामा वैदेशिक रोजगारीमा पनि पुगेर आउनुभयो। कोरिया जस्तो देशमा बसेर आफ्नो कर्मलाई निरन्तरता दिनुभयो र आज नेपालमा आइसकेपछि उहाँले गर्नुभएका मेहनत, उहाँले गर्नुभएको सङ्घर्ष हामीले देखाउनुपर्छ है भनेर यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गरेँ। उहाँको कर्म, उहाँले गर्नुभएको सङ्घर्षलाई सबैले सम्मान गरौँ भन्दै यो भिडियो आज हामीले प्रस्तुत गऱ्यौँ झापाबाट। हजुरहरूसँग पनि यस्तै खालका प्रतिभाहरू छन्, गीत गाउन सक्नुहुन्छ भने हामीलाई चाहिँ कन्ट्याक्ट गर्नुहोला। नम्बर पनि हामीले तल राखिदिएका छौँ। तपाईँको भिडियो हामी सारा संसारभरि देखाउने कोसिस गर्नेछौँ। यहाँहरू लगायत सम्पूर्णलाई फेरि पनि आग्रह गर्छौँ, अनलाइन चौतारी र मेरो प्यारो झापा युट्युब, फेसबुक दुईतिरै भेट्न सक्नुहुन्छ। त्यहाँ गएर हामीसँग जोडिनुहोला। यस्तै खालका प्रतिभाहरू अप्ठ्यारो पर्दाखेरि सहयोग गर्छौँ र राम्रा राम्रा कुराहरूलाई अनि सचेत बनाउने खालका भिडियोहरू लिएर आउनेछौँ। अहिलेलाई आशिषसँगै म मदन पनि बिदा चाहन्छु। नमस्ते।
नमस्कार।